कति रोइरहेको भन्या, के भयो तँलाई आज? तैँले आजसम्म मलाई केही कुरा लुकाएको छैनस्। प्लिज केही त सेयर गर मसँग।
सन्ध्या, मलाई बाँच्नै मन छैन, म बर्बाद भएँ।
बर्बाद भए रे? कसरी? तँ त भन् पहिला।
खै कसरी भनौँ, मलाई भन्नै अप्ठ्यारो लागिरहेछ।
तँलाई दाइले गाली गर्नुभयो?
नाइ छैन,
अनि के भयो त भन्न।
मैले तँलाई अस्ति नैदेखि भन्न खोजिरहेको थिएँ, तर भन्ने आँटै आएन।
अब त भन्।
I am pregnant Sandhya.
What pregnant?
Yes, I am pregnant.
त्यो केटासँग कुरा गरिस् त? अनि दाइलाई थाहा छ कि थाहा छैन?
नो, कसैलाई थाहा छैन। तँसँग सेयर गर्नलाई त यस्तो गाह्रो भयो, अरूसँग म कसरी सेयर गर्छु?
ओ my God, अब के गर्ने त?
मलाई सकेसम्म छिट्टो एबोर्सन गर्नु छ, प्लिज हेल्प गर्न यार।
अनि कति महिना भयो त?
एक्कासी मेरो पिरियड रोकियो, युरिन टेस्ट गर्दा पोजिटिभ देखायो। त्यस्तै 3-4 मन्थ भयो होला। पहिला पनि मेरो पिरियड टाइममा हुँदैन थियो, त्यसैले कन्फ्युज भएँ।
अनि सेफ्टी अपनाउनु पर्दैन?
I was so drunk यार, त्यसैले मलाई यादै भएन।
दाइले थाहा पाउनुभन्दा पहिला त्यसलाई भेटेर तैँले अपरेसन गरिहाल।
राम्रो राम्रो हेरेर न, ठुल्ठुलो रहेछ। ठ्याक्कै कति भयो भयो है? हेर्नु त मिल्यो।
दिदी, मेरो आधी किलो टमाटर दिनु न।
हजुर, आधा किलो पुग्दैन होला, अलिकति ल्याउनुहोस् त।
दिदी कति भयो?
85। बहिनीको आज सन्चो छैन क्या? अनुहार न्युरो देखिन्छ त।
हजुर अलि सन्चो छ, जान्छु है।
ए हस्।
किन ढिला गरेको? के भयो? अनुहार पनि निन्याउरो देख्छु, सन्चो भएन कि क्या हो? पानी खाऊ, फ्रेस हुन्छ।
ठिकै छ, केही भएको छैन। सन्ध्याकोमा गएको थिएँ, त्यही भएर ढिला भयो।
किन झुट बोल्छौ? मैले आजसम्म तिमीलाई यस्तो अनुहारमा कहिल्यै देखेको थिइनँ। तिमी फ्रेस हुँदै गर, म खाना तयार पार्छु है। अन्त खाना सेलाइसक्यो, छिटो आऊ न। खाना खाऊ, सेलाइसक्यो।
मलाई खान मन छैन, हजुर खानुहोस्।
के भयो? खाना किन नखाएको?
सन्ध्याकोमै खाएर आएको थिएँ, त्यसैले खान मन लागेन।
आजसम्म मैले अनिताको अनुहारमा यस्तो भाव कहिल्यै देखेको थिइनँ। के भयो भनेर सोद्धा नि भन्दिनँ।
मैले दादासँग जति कुरा लुकायो त्यति नै समस्या बढ्दै जान्छ। भोलि बिहान त सबै कुरा जसरी पनि भन्छु। मैले चिया ल्याइसकेँ, चिया खानुहोस्।
अफिसमा 8 बजीदेखि मिटिङ छ, 7:30 यहीँ भइसक्यो।
हजुरसँग एउटा कुरा गर्नुपर्ने थियो।
अहिले मलाई हतार छ, साँझ कुरा गरौँला नि है। अहिले म जान्छु।
Sandhya, please help me यार।
चिन्ता नगर यार, सब ठिक हुन्छ। अनि त्यो केटासँग कुरा गरिस् त?
नाइ छैन,
अनि दाइलाई नि?
बिहान भन्न खोजेको थिएँ, उहाँलाई अफिसको कामले गर्दा हतार भएर भन्नै पाइनँ। अँ साँच्ची सुन न त आज मेरो
कृपया एकाउन्ट रिचार्ज गर्न 1 डायल गर्नुहोला। ग्राहक सेवा केन्द्रमा सम्पर्क गर्न।
अँ के भन्दै थिइस्, फोनै काट्यो त।
बोल्दा बोल्दा ब्यालेन्स नै सक्यो। अँ साँच्ची सुन न, आज एकचोटि भेटौँ न प्लिज।
ओके हुन्छ। तँलाई अहिले कस्तो छ?
ठिकै छ,
अनि त्यो केटालाई भेटेर भनिस् त?
मैले तँलाई एउटा कुरा भनेकै छैन।
ठिकै छ, आजै गएर दाइसँग कुरा गर।
दाइ हजुर छिटो घरमा आउनुहोस् न, इमर्जेन्सी कुरा गर्नु छ।
किन, के भएर?
पहिला छिटो घरमा आउनुहोस् न।
ल ल, म आइहालेँ। किन, के भयो?
I am pregnant.
What, pregnant?
Yes, I am pregnant.
वा, भनेपछि म बाउ बन्दैछु?
आफूलाई चाहिँ यहाँ टेन्सन भइरहेछ, हजुर चाहिँ हाँसेर उडाउनुहोस्।
It's normal, बाउ हुँदा को खुसी हुँदैन भन त?
I want abortion.
Abortion? यो के भनेको अन्त तिमीले? हामी बाउ आमा हुँदैछौँ, यस्तो बेलामा खुसी हुनुपर्छ। तिमी भने सन्तानको हत्या गर्ने कुरा गर्छौ?
अरू कुरा मलाई थाहा छैन, मलाई अबर्सन चाहिन्छ।
सरी अनिता, मबाट यस्तो गलत काम हुन सक्दैन। जन्मनुभन्दा पहिले म आफ्नो सन्तान कसरी हत्या गर्न सक्छु? बरु हामी बिहे गरौँ।
बिहे? यो कसरी सम्भव छ? दुनियाँलाई हामी दुईजना दाजु बहिनी भनेर बसेका छौँ, फेरि हाम्रो बिहे भयो भने अरूले के भन्छन्?
सम्भव छ अनिता। रह्यो कुरा दाजुबहिनीको, यो त हामीले सँगै बस्नलाई सहजताको लागि मात्रै बनाएका हौँ। फेरि हामी साँच्चीकै दाजुबहिनी त होइनौ नि। के म तिमीलाई माया गर्दिनँ र?
कुरा मायाको होइन, कुरा विश्वासको पनि होइन। हो, हामी लिभिङ टुगेदरमा छौँ, रिलेसनमा छौँ, तर यसको मतलब बिहे नै गर्नुपर्छ भन्ने पनि त छैन नि। एक महिनामा क्यानाडाको लागि अप्लाई गर्नु छ, म यस्तो अवस्थामा कसरी अप्लाई गरौँ? क्यानाडा गएर एम्ब्रोज युनिभर्सिटीबाट ग्रेजुएट गर्ने मेरो सपना सबै चकनाचुर हुने भयो।
तिम्रो सपनालाई सपोर्ट गर्नु मेरो पनि जिम्मेवारी हो। के के गर्नुपर्छ म सबै गर्न तयार छु। प्लिज अबर्सन गर्ने कुरा नगर, केही समय देऊ मलाई।
अनि के तपाईँको खुसीको लागि आफ्नो सारा सपनाहरू माया मारेर आफ्नो करियरै बर्बाद बनाऊ?
जे नहुनु थियो त्यो भइसक्यो। हाम्रो सानो लापरवाहीले गर्दा यो घटना घट्यो। तिमी पनि त शारीरिक रूपमा सक्षम छौ नि, होइन र? हामीले लामो समयसम्म सँगै बसेर एकअर्कालाई बुझिसकेका पनि छौँ नि, होइन र?
हो, तर मैले त्यस्तो भन्न खोजेको होइन।
होइन भने के को प्रब्लम? हेर, हाम्रो जस्तै असावधानीले गर्दा अचेल भ्रूण हत्याको घटनाहरू बढिरहेका छन्। तिमीले पोखरामा एकजना युवतीले बच्चा जन्माएर जङ्गलमा फालेकी रहेछ भन्ने समाचार युट्युबमा देखाउँदै भनेको होइन, कस्ती पापिनी आमा रहेछ भनेर? कतिले खेतबारीमा, कतिले शौचालयमा, कतिपयले त प्लास्टिकमा पोको पारेर आफ्नो शिशुलाई फोहोरमा फालिरहेका छन्। के तिमी पनि त्यस्तै आमा बन्न चाहन्छौ जसले गर्भमै आफ्नो बच्चाको हत्या गरोस्? एकचोटि तिमीले आफ्नै आत्मालाई सोध त, के आफ्नै सन्तानको हत्या गर्दा तिम्रो आत्मालाई खुसी मिल्छ? यदि अबर्सन गर्दा भोलि तिमी आमा भएनौ भने के गर्छौ?
I'm sorry.